हेलो एभ्रिवान, आज हामी पढ्दैछौँ सिपियु अर्गनाइजेसन। सिपियु अर्गनाइजेसनबाट एक दुईवटा क्वेसन आइसकेको छ। यो CPU organization, what are the CPU organization अनि सिपियु अर्गनाइजेसनका टाइप्सहरू के के त्यो लेख भनेर आइरहेको। 2075 5मा हो क्या, 75, 76 त्यस्तै एउटामा, 78मै हो कि जस्तो लाग्छ। अब सिपियु अर्गनाइजेसनमा तिनवटा छ क्या, तिनवटा छ: single accumulator organization, general register organization र स्ट्याक अर्गनाइजेसन। देखियो देखिएन? Stack organisation. अब सिङ्गल एकुमुलेटर अर्गनाइजेसन कस्ट, अनि त्यो सिङ्गल एकुमुलेटर अर्गनाइजेसन होइन, पुरानो पुरानो कम्प्युटरहरूमा नि, पुरानो पुरानो जब कम्प्युटर माइक्रो प्रोसेसर ऊ भइरहेको थियो, सिपियु बनिरहेको थियो, त्यतिखेर एकुमुलेटर बेस सिपियुहरू थियो क्या। जस्तै एकुमुलेटर बेस सिपियु भनेको जस्तै रजिस्टरहरू नभएका, लिमिटेड रजिस्टर, लिमिटेड रजिस्टर भन्दा लिमिटेड रजिस्टर, कम रजिस्टर भएका अनि एकुमुलेटर भएका क्या। एकुमुलेटर सबै प्रपर पर्फर्मेन्सहरू एकुमुलेटरमा हुने। एकुमुलेटर जस्तै कस्ट इफेक्ट, एकुमुलेटर मात्र भएपछि, रजिस्टर नभएपछि के हुन्छ? कस्ट इफेक्टिभ हुने भयो, कस्ट कम लाग्ने भयो। युज एकुमुलेटर मात्रै, लिमिटेड रजिस्टर, रजिस्टरै नहुन्न भने पनि भयो। अनि युज इम्प्लाइड एड्रेसिङ मोड भनेको एड्रेसिङ मोड जौनु पढायौँ नि, पढ्यो नि, त्यो एड्रेसिङ मोड, इम्प्लाइड एड्रेसिङ मोडहरू युज हुन्छ कि, जस्तै एलडिए भन्ने, लोड इन एकुमुलेटर भन्ने त्यो। अनि it support own instruction format। अब हामीसित फेरि अर्को क्वेसन के आयो भने नि, इन्स्ट्रक्सन फर्मेटमा कोड लेख भनेर आउँछ कि, कोड लेख, कोड गर भने। यसमा के हुन्छ, कतिवटा इन्स्ट्रक्सन फर्मेट हुन्छ? तिनवटा इन्स्ट्रक्सन, ए चारवटा instruction format: one address instruction format, two address instruction format, three address instruction format र कि जिरो एड्रेस इन्स्ट्रक्सन फर्मेट है। अब सुनौँ कि सिङ्गल एकुमुलेटर, पहिले सुरुमा यो भनिदिन्छु, सिङ्गल एकुमुलेटर अर्गनाइजेसनले के सपोर्ट गर्छ र one address instruction format support गर्छ है। अब वान इन्स्ट्रक्सन फर्मेटमा के हुन्छ भन्दा सिङ्गल अपरेन्ड हुन्छ कि। सिङ्गल अपरेन्ड, अपरेन्ड भनेको के हो? जस्तै अपरेन्ड भनेको के हुन्छ? लोड ए भनेको नि त्यो अपरेन्ड भयो कि। ए यो त अपकोड भयो, यो अपरेन्ड भयो होइन। अब यो मुभ R1A भनेपछि यो के हुने? यो पनि अपरेन्ड, यो पनि अपरेन्ड, यो डेस्टिनेसन भयो, यो सोर्स भयो। अब यहाँनिर के हुन्छ भन्दाखेरि यसको फर्मेट कस्तो हुन्छ भने मोड हुन्छ के अरे, तर मोड यहाँ देखाउनु, मोड अनि अपकोड हुन्छ, सोर्सको एड्रेस हुन्छ क्या। Single accumulator organization, a single address instruction फर्मेटमा, single address instruction फर्मेटमा instruction, अनि त्यसपछि इन्स्ट्रक्सन लेन्थ के हुन्छ? सर्ट हुन्छ। जस्तै सिङ्गल, अनि अहिले हेरौँ न, अनि नम्बर will be increase हुन्छ। के भन्छ, इन्स्ट्रक्सनको नम्बर, इन्स्ट्रक्सन कतिवटा इन्स्ट्रक्सन हुने त्यो इन्क्रिज हुन्छ। अब हेरौँ है, ए प्लस बीलाई फर्स्ट एड्रेस इन्स्ट्रक्सन फर्मेटबाट गर्ने भने के हुन्छ, कस्तो हुन्छ भन्दाखेरि एलडिए पहिला सुरुमा एकुमुलेटरमा ए राख्नुपर्छ। एकुमुलेटर के भनेको मैले? सिङ्गल एकुमुलेटर अर्गनाइजेसनमा एकुमुलेटर मात्रै युज हुन्छ भनिरहेको, एकुमुलेटर मात्रै युज हुन्छ। अब के भन्छ, एकुमुलेटरमा ए जान्छ। लोड ए भनेको लोड इन एकुमुलेटर, एकुमुलेटरमा लोड, एसी भनेको एकुमुलेटर, एमए भनेको यो भनेको एड्रेस हो, मेमोरी एड्रेस हो। यो ए भनेको पनि मेमोरी एड्रेस, बी भनेको यहाँ जति पनि एबिसिडी त्यस्तो आउँछ नि क्वेसन, त्यो भनेको के भन्छ, मेमोरी एड्रेस। एमए भनेको एड्रेस, एड्रेस भने मेमोरी कन्टेन्ट अफ यसको एड्रेस, यो एड्रेसमा जे डाटा छ नि त्यसको भ्यालु केमा जान्छ? एकुमुलेटरमा जान्छ। अनि एड बी भनेको के भन्छ, एकुमुलेटरसित के भन्छ, बी एड गर्छ, एकुमुलेटरसित बी एड गर्छ होइन। जस्तै एकुमुलेटरमा के, जस्तै 4 छ भने 4 प्लस बी, बीको भ्यालु के हो, त्यो एड गर्छ। यसरी यो कमेन्ट लेख्नु। अब जेनरल रजिस्टर अर्गनाइजेसनमा के हो? अब के भन्छ, जेनरल रजिस्टर अर्गनाइजेसनमा के हुन्छ भने नम्बर अफ रजिस्टर मोर हुन्छ, सिङ्गल एकुमुलेटर भन्दा नम्बर अफ रजिस्टर मोर हुन्छ। Single accumulator organization number of register more हुन्छ क्या। अनि त्यसपछि के भन्छ, कस्ट इन्क्रिज हुन्छ। जब रजिस्टर बढ्छ नि तब के हुन्छ, कस्ट इन्क्रिज हुन्छ, स्पिड पनि इन्क्रिज हुन्छ। रजिस्टर बढेपछि एकुमुलेटरमा मात्रै काम गर्नु परेन नि त, रजिस्टर बढेपछि त्यो हुने नम्बर अफ इन्स्ट्रक्सन के हुने भयो, नम्बर अफ इन्स्ट्रक्सन के हुने, घट्ने भयो, but length of instruction increase। अब यहाँ बुझौँ है, योमा जेनरल रजिस्टर अर्गनाइजेसनले के केलाई सपोर्ट गर्छ? टु एड्रेस इन्स्ट्रक्सन फर्मेटलाई सपोर्ट गर्छ र थ्री एड्रेस इन्स्ट्रक्सन फर्मेटलाई सपोर्ट गर्छ। अब त्यसमा के भन्छ, ए प्लस बी भयो भने यहाँ डाइरेक्ट लोड इन एकुमुलेटर गर्नु पर्दैन क्या। रजिस्टर R1 भनेको रजिस्टर, R1 भनेको रजिस्टर, त्यसलाई के, त्यसमा के गर्ने, एलाई मुभ भनेको एमओभी भनेको मुभ इन R1, यो डेस्टिनेसन हुनुभयो, यो डेस्टिनेसन एड्रेस, यो सोर्स एड्रेस। यसमा त्यस्तो हुन्छ, दुईवटा एड्रेसहरू हुन्छ क्या, टु एड्रेस भनेको दुईवटा एड्रेस हुन्छ। यसमा के छ, एउटा मात्र एड्रेस थियो, यो भनेको त एड्रेस हो नि त। अब यसमा के हुन्छ, यसको फर्मेट कस्तो हुन्छ, तिनवटा एड्रेस हुन्छ, डेस्टिनेसन एड्रेस, सोर्स एड्रेस र Source address 1, source address 2, यो हुने भयो। Source address 1, source address 2, त्यो हुने भयो। अब यहाँ हेरौँ है, टु एड्रेसमा के हुन्छ भने मुभ R1 यो गऱ्यो अनि R1मा जोड्यो बी। बी भनेको यो कमेन्ट कसरी लेख्ने? कमेन्ट R1मा एमए हुने भयो, R1मा R1 plus MB हुने भयो। त्यो भनेको यो यसरी लेख्ने भयो। थ्री एड्रेसमा के हुने भयो भन्दाखेरि ए प्लस बी, ए प्लस बीलाई कसरी लेख्ने भयो? डाइरेक्ट एउटै इन्स्ट्रक्सनमा। एमा के हुने भयो? झन् नम्बर अफ इन्स्ट्रक्सन घट्ने भयो। यहाँ हेर, नम्बर अफ इन्स्ट्रक्सन दुईवटा थियो, यहाँ एउटा हुने भयो क्या। अब के भने लेन्थ अफ इन्स्ट्रक्सन के यत्रो सानो थियो, यहाँ त ठुलो हुने भयो, किनकि सोर्स एड्रेस कतिवटा हुने? तिनवटा एड्रेस हुने भयो। त्यही भएर नाम के छ? थ्री एड्रेस छ क्या। अब स्ट्याक अर्गनाइजेसन भनेको के हो भन्दाखेरि यसले एएलयु अपरेसन गर्नलाई, क्यालकुलेसन गर्नलाई के युज गर्छ अरे? स्ट्याक युज गर्छ क्या। It support the zero address instruction format. अहिले बुझिन्छ, छ्याक्क बुझिन्छ। It support zero address instruction format के अरे? जिरो एड्रेस। यसले के अरे? वान एड्रेस। यसले के भन्छ? जेनरल रजिस्टरले के गर्छ? टु एड्रेस र थ्री एड्रेस। अनि यसले के भन्छ? Zero address. अब जिरो एड्रेसमा के हुन्छ भन्दाखेरि यो यसले भन्न खोजेको स्ट्याकमा राखेर क्यालकुलेसन गर्छ। जस्तै पहिला सुरुमा के राख्छ? ए राख्छ। पहिला सुरुमा अल्फाबेट जौनो एड्रेस भनेको नि, यो भनेको एड्रेसहरू हो नि, एड्रेस हो। अब त्यसलाई राख्छ, ए राख्छ पहिला, अनि त्यसपछि बी राख्छ। एलाई पुस गर्छ पहिला, अनि बी पुस गर्छ, बी पुस गर्छ, अनि त्यसपछि बल्ल एड गर्छ। एड पुस गऱ्यो भने के हुन्छ? टप मोस्ट इलिमेन्ट छ नि, टप मोस्ट इलिमेन्ट, यिनीहरू दुइटा टप मोस्ट, स्ट्याकको top most, two top most element कौन हो? ए र बी हो। ए र बीलाई क्यालकुलेट गर्छ। ए र बीलाई क्यालकुलेट गरेर अनि त्यसै एड गरेपछि यसको क्यालकुलेसन सकियो। अब यहाँ हेरौँ, क्वेसन हेरौँ है, क्वेसन हेरौँ, क्वेसन। अब यहाँ हेरौँ, क्वेसन आएको 77मा आएको क्वेसन हेरौँ के छ भन्दाखेरि जस्तै राइट अ कोड फर, यहाँ क्वेसन दियो, write a code for 3 to 1 address instruction format two operation x is equal to A plus B asterisk C plus D आयो भने वान एड्रेस क्यालकुलेट इन्स्ट्रक्सन फर्मेटको लागि कस्तो हुन्छ? क्वेसन के के सोध्छ अरे? एउटा सिपियु अर्गनाइजेसन के के हो भन्नु त, आफै भन्नु भनेपछि भन्नु। सिङ्गल एकुमुलेटर अर्गनाइजेसन एउटा, जेनरल रजिस्टर अर्गनाइजेसन अर्को, अनि त्यसपछि स्ट्याक अर्गनाइजेसन। अनि सिङ्गल एकुमुलेटर अर्गनाइजेसन वानले address register one address instruction format support गर्छ, अर्कोले टू र थ्री इन्स्ट्रक्सन, अर्कोले जिरो एड्रेस जिरो इन्स्ट्रक्सन, अर्कोले जिरो इन्स्ट्रक्सन सपोर्ट गर्छ। अब यता हेरौँ है, वान एड्रेस इन्स्ट्रक्सन फर्मेट के हुन्छ भने एसी भनेको एकुमुलेटर, एम भनेको मेमोरी लोकेसन, एमटी भनेको के भन्छ? Temporary location. अब यहाँ हेरौँ, यो यति हो, अनि यो भनेको कमेन्ट हो। यहाँ के गर्यो? यहाँ लेखिदियो है, त्यो लेख्नुपर्छ। लोड ए, पहिला सुरुमा यसलाई के गर्न? लोड गर्नु पऱ्यो। केमा? एकुमुलेटरमा। यो भनेको त सिम्पल सिङ्गल एकुमुलेटर अर्गनाइजेसनमा युज हुने हो नि त। सपोर्ट गर्छ के? First one address instruction format. अब लोड ए, एकुमुलेटरमा ए लोड गर्छ, अनि के गर्छ? एसीमा A, content of A, content of A, यो भनेको त एड्रेस हो। कन्टेन्ट अफ ए निकाल्ने कसरी अरे? ब्राकेट राखेर, ब्राकेट अनि त्यसको एड्रेस। एड्रेस भनेको के भनेको मैले? ए। यहाँ दिएको चिज नि यसरी ब्राकेटमै राख्नुपर्छ क्या, ब्राकेटमा राखेर त्यसमा राख्ने। एड बी, यतातिर त गर्नु पर्दैन फेरि। एड बी, अब यहाँ के गर्नु भने एड गर्नु भने एड बी भनेको एकुमुलेटरमा एड गर। एकुमुलेटरमा जस्तै अब एउटा एकुमुलेटर छ, एकुमुलेटर, यो एकुमुलेटर छ। यो इन्स्ट्रक्सनले के गर्छ अरे? जस्तै ए फोर, ए भनेको मेमोरी एड्रेस हो, त्यसमा फोर छ अरे। अब एकुमुलेटरमा अहिले के छ? फोर छ। अब एड बी भनेको के हो भन्दाखेरि डेस्टिनेसन छैन नि त, यहाँ डेस्टिनेसन रजिस्टर छैन। त्यो भनेको के हो भन्दा एकुमुलेटरमै गर भनेको के, एकुमुलेटरमै जोड अनि एकुमुलेटरमै राख भनेको। अब यहाँ के हुन्छ? बी भनेको जस्तै थ्री छ अरे, थ्री के हुने भयो? एकुमुलेटरमा जाने हो, थ्री एड हुने हो, एकुमुलेटरमा भएको कन्टेन्टसित एड हुने हो। जस्तै थ्री आयो भने के हुन्छ? थ्री आयो भने अब सेभेन बस्छ एकुमुलेटरमा, सेभेन। अब स्टोर टी अरे, स्टोर टी किन गरेको भन्दाखेरि यो जति यो त भ्याइयो, अब यसलाई पनि त गर्नु छ नि एकुमुलेटरमा। अब डाइरेक्ट स्टोर टी नगरिकन लोड सी गर्ने हो भने के हुन्छ? पहिलाको यो सेभेन त हराएर जाने हो नि त, तर हामीलाई सेभेन पनि चाहियो। सेभेन किन? यो मल्टिप्लाई गरेर यसरी त क्यालकुलेसन गर्न त्यो भएर स्टोर टी यो टेम्परेरी लोकेसन माने एसीको भ्यालुलाई एमटीमा राखिदियौँ। अब लोड सी गर्ने, फेरि load C same process, load C गर्ने अनि एड डी गर्ने। एड डी भनेको त त्यो जस्तो गरेको त्यस्तै एसी एमसी हुने भयो, एमसी हुने, अनि एसी एमसी प्लस एमडी यो भयो एमडी। अनि त्यसरी के गर्नु भने मल्टिप्लाई गर्नु भने मल्टिप्लाई टी। अब यो एकुमुलेटरमा के हुने भयो अरे? सी प्लस डी भन्ने एकुमुलेटरमा अहिले त छ। अब मल्टिप्लाई के गर्ने अरे?
एकुमुलेटरसित मल्टिप्लाई गर्ने हो। यहाँ डेस्टिनेसन छैन नि त। यसको फर्मेट कस्तो हुन्छ अरे? अपकोड अनि सोर्स एड्रेस, डेस्टिनेसन त छैन। डेस्टिनेसन भनेकै के हुन्छ? एकुमुलेटर हुन्छ नि। त्यही भएर अब एकुमुलेटर मल्टी भनेको एकुमुलेटरमा जे भ्यालु छ त्योसँग स्टोर, यहाँ जे स्टोर गरेछौँ नि, एसीमा जे स्टोर गरेछौँ त्यही मल्टिप्लाई गर्ने। अब के हुन्छ? स्टोर यक्स, केमा स्टोर गर्नु भने यक्समा स्टोर गर्नु भने स्टोर यक्स गरिदिने। अनि त्यसपछि MX is equal to AC। यो भनेको फर्स्ट एड्रेस इन्स्ट्रक्सन फर्मेट हुने भयो है। अब के हुन्छ भन्दा टु एड्रेस इन्स्ट्रक्सन फर्मेटमा के हुन्छ भन्दाखेरि रजिस्टर युज हुन्छ। मैले के भनेको थिएँ, सुरुमा एकुमुलेटरमा मात्रै काम हुन्थ्यो, अनि त्यसपछि रजिस्टरहरू थपिँदै गएँ, अनि त्यसपछि के हुन्छ भन्दाखेरि स्ट्याकहरू थपिँदै गयो। त्यसलाई के भन्छ? Stack organization, general register organization, single register organize। सिपियुको यो इभ्यालुएसन हो क्या। अब यहाँ हेरौँ है, चिप कौन हुन्छ? यतिमा मैले क्वेसन सोधेँ, चिप कौन हुन्छ? चिप अलि सस्तो सस्तो कौन पर्न जान्छ? सिङ्गल एकुमुलेटर अर्गनाइजेसन, नत्र रजिस्टरमा अलि महँगो हुन्छ है। अब यहाँ टु एड्रेस इन्स्ट्रक्सनमा के हुन्छ भने मुभ R1 ए, पहिला सुरुमा R1, अब रजिस्टरमा काम हुन्छ क्या। अनि यसको फर्मेट कस्तो छ अरे? टु एड्रेसमा दुईवटा एड्रेस छ, दुईवटा एड्रेस, एउटा डेस्टिनेसन एड्रेस, एउटा सोर्स एड्रेस है। अब यहाँ कसरी लेखेको छ? मुभ R1मा A1मा ए R1मा पठाउने। त्यस्तै गरेर अब हेरौँ है, यसको लागि R1मा क्वेसन त देखियो। यहाँ हेरौँ है, मुभ ए चाहिँ R1मा पठाउने, यो भनेको के हो? एमए, यता भएको चाहिँ एमए मेमोरी एड्रेस यसरी लेख्नै पर्छ है। अनि त्यसपछि अनि R1मा फेरि के पठाउने? बी पठाउने। कसरी? एड गरेर, एड गरेर अनि त्यसपछि R1मै राख्ने, यो हुने भयो। अनि R2मा के पठाउने? सी पठाउने, सी पठाउने, R2मा एमसी गर्ने, एमसी। अनि R3मा, ए R2मै युज हुने, के गर्नु भने, अनि त्यसपछि के गर्नु भने एड गर्नु भने, एड के गर्नु भने डी एड गर्नु भन्यो भने M2, M2मा के भने R2 plus MD। अनि त्यसपछि त्यो त भयो। अनि के गर्नु भने त्यसपछि के गर्नु भने मल्टिप्लाई, मल्टिप्लाई हो नि त। पहिला यिनीहरू दुइटा रजिस्टरमा राख्ने यो क्यालकुलेसन, अनि यो पनि रजिस्टरमा राख्ने, अनि त्यसपछि के गर्ने? मल्टिप्लाई गर्ने। मल्ट एमयुएल, एमयुएल मात्रै मल, अनि R1 र R2, R1 र R2 multiply गर्ने। अनि केमा राख्ने, कौनमा राख्ने यो आफै भन्नु त, R2मा राख्ने कि R1मा राख्ने? R1मा राख्ने, किनकि डेस्टिनेसन एड्रेस भनेको यो हो, अगाडिको डेस्टिनेसन, पछाडिको सोर्स। R1 भयो, R1 into R2 हुन्छ। अनि त्यसपछि एमभी, एमभी यक्स, यक्स भनेको त यहाँ क्वेसनमै छ, यक्समा राख्ने भनेर। यक्समा के राख्ने, के कौन राख्ने? R1 राख्ने हो कि R2 राख्ने? केमा राखेको? यहाँ माथि R1मा राखेको छ नि त। यो अब R1को भ्यालु केमा राख्ने हो? यक्समा राख्ने, एमएक्समा R1को भ्यालु गयो, बुझ्नुभयो? यो हुन्छ के भन्छ two address instruction. Two address भनेको दुईवटा एड्रेस युज भयो नि त यहाँ त, दुईवटा एड्रेस युज भएको कारणले टु एड्रेस। यहाँनिर एउटा मात्र एड्रेस भयो, एमा डेस्टिनेसन लेख्नु परेन क्या, किनकि एकुमुलेटरमा काम हुने हो नि त जम्मै। अब यहाँ हेर्नु, three address instruction format. Three address instruction फर्मेटमा के हुन्छ भन्दाखेरि तिनवटा एड्रेस हुन्छ क्या। थ्री एड्रेस भनेको नि तिनवटा एड्रेस, तिनवटा एड्रेस भने R1 AMB AMB। अब यहाँ हेरौँ है, एउटालाई यति सबैलाई एकैचोटि गर्न मिल्ने भयो क्या, एकैचोटि गर्न मिल्ने भयो। कसरी, कसरी एकछिन, अब कसरी गर्न मिल्ने भयो? R1 A comma B भनेको एड, के गर्नु भने एड, यो सोर्स भनेको सोर्स, सोर्सलाई एड गर्ने अनि केमा राख्ने? R1मा राख्ने। R1 is equal to MA plus MB, बुझ्नुभयो? अनि A add R2, R2, R2 C र डी भनेको R2मा MC plus MD, MC plus MD, MD राख्ने। अनि त्यसपछि के गर्ने हो? यो पनि गरियो, यो पनि गरियो, सी र डीको पनि एड गरियो, ए र बीको पनि एड गरियो। त्यसपछि मल्टिप्लाई गर्ने। मल्टिप्लाई केमा राख्ने हो? केमा राख्ने हो? सबै जो घटाएर केमा राख्ने हो? यक्समा राख्ने। यक्समा के राख्ने हो? कौनो कौनोमा? R1 र R2मा छ नि त भ्यालु त, R1 र R2मा भ्यालु छ, R1 र R2 राख्ने। मल्टिप्लाई के गर्ने? यक्स यक्स गर्ने। सोर्स के हुने हो? यिनीहरू दुइटा हुने भयो सोर्स। R1 multiply R2 एमएक्समा जाने भयो। यो भनेको क्या थ्री एड्रेस। थ्री एड्रेस कसरी? एउटा, दुइटा, तिनवटा, तिनवटा एड्रेस छ। अब यहाँ हेरौँ है, नम्बर अफ इन्स्ट्रक्सन के भयो? हेर त, हेर्नु त, घट्दै गयो नि त नम्बर अफ इन्स्ट्रक्सन। एमा यत्रो धेरै थियो, नम्बर अफ इन्स्ट्रक्सन यति भयो अनि यति भयो। थ्री एड्रेसमा एकैचोटि धेरै टाइम लाग्ने ठाउँमा थोरै टाइम लाग्ने भयो क्या, किनकि नम्बर अफ इन्स्ट्रक्सन घट्ने हो। अब हेरौँ, नम्बर अफ इन्स्ट्रक्सन घटेपछि के अरे यहाँ साइज अफ इन्स्ट्रक्सन के भयो? यहाँ हेर्नु है, साइज अफ इन्स्ट्रक्सन कति कम थियो। साइज अफ इन्स्ट्रक्सन, इन्स्ट्रक्सनको साइज के एउटा इन्स्ट्रक्सनको साइज हेर्नु त, यो हेर्नु, यहाँ एउटा मात्र एड्रेस थियो, यहाँ दुईवटा एड्रेस, यहाँ तिनवटा एड्रेस भनेको साइज अफ इन्स्ट्रक्सन बढ्ने भयो क्या। नम्बर अफ इन्स्ट्रक्सन घट्ने भयो, घट्ने भयो 3 एड्रेसमा जाँदासम्म, अनि साइज अफ इन्स्ट्रक्सन बढ्ने भयो। यो भनेको कम्बाइन गरेर गरेको हुन्छ नि त, यिनीहरूलाई कम्बाइन गरेर एकैचोटि गर्न खोजेको हुन्छ। अब के भन्छ भने stack organization, stack zero address instruction format छ एउटा, जिरो एड्रेस इन्स्ट्रक्सन फर्मेट। एकछिन है, कता लेखेँ, यहाँ हेरौँ है। स्ट्याक अर्गनाइजेसन या zero address instruction, zero address instruction यो केले सपोर्ट गर्छ? कौन अर्गनाइजेसनले सपोर्ट गर्छ? भनौँ भनौँ भनौँ, कौन अर्गनाइजेसनले सपोर्ट गर्छ? कौन स्ट्याक अर्गनाइजेसनले भन्नु है, आफै भने बार बल्ल हुन्छ। अनि त्यसपछि कौन स्ट्याक कौन उसले सपोर्ट गर्छ अरे? स्ट्याक अर्गनाइजेसन, ए जिरो एड्रेस इन्स्ट्रक्सन कौनले? स्ट्याक अर्गनाइजेसनले सपोर्ट गर्छ। अब के गर्नु पर्यो भन्दाखेरि एमा पुस गर्दै अनि अपरेटर भनेको प्लस माइनस डिभाइड त्यो हाल्दै गर्ने हो क्या। जस्तै अब हेरौँ है, पहिला सुरुमा यहाँ के गर्न भने, अब यहाँ स्ट्याक डिएसए त पढ्नुभयो होला। डिएसएमा के हुन्छ भन्दाखेरि यहाँ हेरौँ, पहिला सुरुमा के गर्नुपर्छ भन्दाखेरि नि, जो यो जौनो जौनो क्यालकुलेसन गर्नु छ नि, अब ए प्लस बी छ नि, पहिला सुरुमा एलाई पुस गर्नुपर्छ स्ट्याकभित्र, अनि बी पुस गर्नुपर्छ, बी पुस गर्नुपर्छ, बी पुस गर्नुपर्छ। यदि ए पुस गर्दै प्लस पुस गरिदियो भने नि हामीले जब पनि अपरेटर पुस हुन्छ नि, अपरेटर हुन्छ नि, अपरेटर प्लस माइनस जे गर्न खोजिन्छ नि, त्यो गर्नुभन्दा पहिला स्ट्याकमा दुईवटा अपरेन्डहरू हुनुपर्छ क्या, दुईवटा अपरेन्ड हुनुपर्छ केमा? स्ट्याकमा। अब यहाँ हेर्नु ए छ, अब ए प्लस पुस गर्ने भने के हुन्छ? यो एड गर्नै सक्दैन। दुईवटा अपरेन्ड किन हुनुपर्छ? दुईवटा अपरेन्ड किन हुनुपर्छ भन्दा जब पनि प्लस पुस गरिन्छ नि, अनि त्यसपछि स्ट्याकको टप मोस्ट के, टप मोस्ट दुईवटा इलिमेन्ट चाहिँ त्यो अपरेसन हुनु पर्यो क्या। त्यो जस्तै प्लस गरायो भने दुईवटा टप मोस्ट इलिमेन्ट प्लस हुनु पर्यो, माइनस गरायो भने दुईवटा टप मोस्ट इलिमेन्ट माइनस हुनु पर्यो। अब यहाँ हेरौँ है, बी पुस गर्यो, बी पुस गरेपछि के हुने हो? बी पुस गर्यो, त्यसपछि एड गर्नु पर्यो क्या। एड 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 गर्नु पऱ्यो भनेको प्लस पठाउनु पऱ्यो भनेको प्लस पुस गर्नु पऱ्यो, त्यो पुस भनेर लेख्नु पऱ्यो, एड लेख्दै हुन्छ। एड पुस गर्नु, एड गर्नु भनेको दुईवटा एड गरेर एउटा बनाउने हो क्या। त्यसपछि अब के हुन्छ, ए प्लस बी भनेपछि यहाँ त भ्यालु हुन्छ, तर यहाँ अल्फाबेट छ भनेपछि यहाँ के हुन्छ, एउटामा बस्छ क्या, ए प्लस बी हुन्छ, एउटामा बस्छ। अनि त्यसपछि के हुन्छ, पुस सी। अब मैले यहाँ के, अब यहाँ हेर है, यो मल्टिप्लाई छ नि, मल्टिप्लाई छ नि, मल्टिप्लाई पुस गर्ने हो त, मल्टिप्लाई पुस गर्नै मिल्दैन, किन? दुईवटा अपरेन्ड चाहिन्छ। दुईवटा अपरेन्ड भयो भने के गर्नु, मल्टिप्लाई प्लस गऱ्यो भने बल्ल पो तिनीहरू दुईवटा टप मोस्ट इलिमेन्टलाई अपरेसन गर्न मिल्छ र त्यो गर्न मिलेन नि त, मल्टिप्लाई गर्ने। अब यहाँ हेर्नु, अर्को सी पठाउने, के के हामीलाई अपरेसन गर्नु पऱ्यो, अनि डी पठाउने, डी पठाउने, टप मोस्ट त दुईवटा भयो। अब यहाँ हेर्नु है, सी पठाएर पनि त दुईवटा हुन्छ नि, टप मोस्ट त दुईवटा हुन्छ, तर हामीले थोडी न अब प्लस कोसित गर्ने, यो र यो गर्ने हो र प्लस, यो त होइन, केसित गर्ने, सी र डी प्लस गर्ने, अनि त्यसपछि डी, पहिला पुस सी गर्ने अनि पुस डी गर्ने, अनि त्यसपछि के गर्ने, प्लस गर्ने, प्लस गर्न भने नि, प्लस गर्ने, प्लस गऱ्यो भने के हुन्छ, यिनीहरू दुईवटा के हुन्छ, top most element, two top most element के हुन्छ, स्ट्याकको टु टप मोस्ट इलिमेन्ट के हुन्छ, प्लस हुन्छ, प्लस हुन्छ होइन, अपरेसन हुन्छ, अपरेसन जौनो अपरेसन भयो भने सी प्लस डी हुन्छ। अब त्यसपछि के हुन्छ अपरेसन, ए प्लस बी हुन्छ, ए प्लस बी त तल हुन्छ, अनि त्यसपछि यहाँ के हुन्छ, सी प्लस डी हुन्छ, बुझ्नुभयो। अनि त्यसपछि के हुन्छ भन्दा अब बाँकी रह्यो के, अपरेटर, अपरेटर त मल्टिप्लाई मात्र बाँकी रह्यो, मल्टिप्लाई गर्न मिल्यो, मल्टिप्लाई गर्न मिल्यो भनेपछि यो अब के हुने भयो, मल्टिप्लाई गर्दा स्ट्याकमा के हुने भयो, स्ट्याकमा यो बाँकी रह्यो के बाँकी रह्यो, ए प्लस बी अनि एस्ट्रिक सी प्लस डी बाँकी रह्यो। यसरी पर्फर्म हुन्छ। अब यहाँ त्यही लेखेको छु, पहिला सुरुमा पुस ए गर्यो, पुस ए गर्यो, अनि त्यसपछि टिओएस भनेको के हो, टप अफ the stack, स्ट्याकको टपमा गएर यमएको कन्टेन्ट बस्छ, यमएको कन्टेन्ट, ए भनेको एड्रेस हो है, यो एबिसिडी जम्मै एड्रेस हो, मेमोरी एड्रेस, त्यही भएर यमए ब्राकेटमा यमए एड्रेसिङ मोडमा भनेको छु मैले, यो ब्राकेट भनेको यसलाई यो एड्रेस चाहिएको होइन, यसको एड्रेसको कन्टेन्ट चाहिएको भनेको है मैले, कन्टेन्ट जस्तै 2000 छ भने 2000को कन्टेन्ट चाहियो, मेमोरी 2000को कन्टेन्ट चाहिएको।
मेमोरी 2000को कन्टेन्ट चाहिँ। अब पुस बी भयो। अनि त्यसपछि एड गर भनेको ए प्लस बी एड गऱ्यो, MA plus MB, top of the stack यो हुने भयो। पुस सी भनेको टस टप अफ the स्ट्याकमा के हुने? एमसी हुने भयो, एमसी हुने भयो। अनि के अरे, पुस डी भनेको टप अफ the स्ट्याकमा एमडी हुने भयो। एड गर भनेको टिओएस, टप अफ the स्ट्याकमा के हुने? एमसी प्लस एमडी हुने भयो। अनि मल्टिप्लाईमा के हुने हो? टप अफ the स्ट्याकमा यही हुने भयो। टप अफ the स्ट्याकमा लास्टमा के भयो? यही त भयो नि। यहाँ टप अफ the स्ट्याकमा लास्टमा के भयो? यो भयो। आजलाई यति। अब यो भिडियो हेर्ने भनेको त्यही लास्टको 2 दिनमा होला। अब कमेन्ट गर्नु कस्तो छ, राम्रो छ कि नराम्रो। I am open to every criticism. अब म सुधार्न सकौँला। त्यही छ। All the best.